पृथ्वीनारायण शाहले नेपाल यदि एकीकरण नगरेको भए नेपालको मूल धर्म, यहाँ त नेवार समुदायको मूल धर्म मात्र होइन, नेपालको मूल धर्म हिन्दू, बौद्ध, जैन, किराँत र बोनको धर्म नै चाहिँ विनाश हुने थियो। यो कुरा इतिहासमा साक्षी छ। र पृथ्वीनारायण शाहले उपत्यका जित्दै गर्दा उपत्यकामा कुनै पनि किसिमको नेवारको राज्य थिएन। नेवारको राज्य नभएको कारणले पृथ्वीनारायण शाहले नेवारहरूको राज्य खोसे भन्ने कुरा नै आफैमा अपूर्ण छ, त्यो चाहिँ मिथ्या छ, त्यो कपोल कल्पित छ, यो चाहिँ थिएन। र त्यो बेला पृथ्वीनारायण शाहले एकीकरण गर्दै गर्दा त्यतिखेर भएका महेन्द्र मल्ल राजाले त्यहाँ इसाई पादरीहरूलाई त्यहाँ बस्न, त्यहाँ व्यापार गर्न र त्यहाँको गुठी मास्न र त्यहाँ भएका मठ मन्दिरहरू चाहिँ भत्काउनेसम्म र उनीहरूलाई चाहिँ स्थापित गर्नको लागि जुन कार्य गरेका थिए, त्यसबाट पनि के सिद्ध हुन्छ भन्दा यदि पृथ्वीनारायण शाहले तत्कालिक रूपमा उपत्यका लाई एकीकरण नगरेको भए अथवा त्यसलाई चाहिँ अब उनीहरूको भाषामा भन्दा कब्जा नगरेको भएदेखि त्यहाँ नेवार समुदायको अथवा उपत्यकाभित्र जुन बहुबाहुल्यता रहेको जुन संस्कृति थियो त्यो संस्कृतिको विनाश ऊ बेला नै भइसक्यो, आजभन्दा 200 वर्ष पहिला भइसक्थ्यो भने आज नेवार समुदाय भन्ने पनि रहन्थ्यो कि रहन्थेन भन्ने कुरा पनि शङ्काको विषय बन्न सक्थ्यो। र अर्को कुरो, त्यो बेला जब पृथ्वीनारायण शाहले जब एकीकरण गरिसकेपछि काठमाडौँ उपत्यका जितिसकेपछि काठमाडौँ गएर नेवार समुदायको न त उनले गुठी मासे, न त्यहाँको संस्कृति मासे। शाक्यकी छोरी जुन कुमारी हुने जिउँदो देवीको रूपमा आज पनि पुजिन्छ, आज पनि नेपालको शासकवर्गले चाहिँ कुमारीको दर्शन गर्ने गर्छन् भने उनले आफ्नो खड्ग साटेर कुमारीलाई देवी उनले चाहिँ मानेर नेवार संस्कृतिलाई मानेर उनले आफ्नो दिव्य उपदेशमा समेत भनेका छन् कि तिमीले यदि यहाँका जात्राहरूलाई चाहिँ जगायौ, यहाँका जात्राहरूलाई चाहिँ पैसा चढायौ, यहाँका जात्राहरूलाई चाहिँ तिमीले चाहिँ संरक्षण गरेर राख्यौ भनेदेखि यही मुलुक धनी हुन्छ। मनोरञ्जनको लागि कहीँ विदेशी परदेश, त्यो बेला भनेर परदेश अथवा विदेश इन्डियामा जानु पर्दैन कुनै किसिमको पनि मनोरञ्जनको लागि, यहाँ त यहीँ जात्रा छन् हाम्रा थुप्रा किसिमका नेवार समुदायका थुप्रै जात्राहरू छन् भनेर उनले आफ्नो दिव्य उपदेशमा समेत भनिरहेको अवस्थामा र त्यहाँको संस्कृतिलाई उनले संरक्षण गरेको कारणले गर्दा नेवार समुदायले पृथ्वीनारायण शाहलाई गाली गर्नुपर्ने कुनै पनि किसिमको कारण छैन। अब रह्यो जहाँसम्म पृथ्वीनारायण शाहले अब यहाँ किर्तिपुरको कुरो पनि आउला कि पृथ्वीनारायण शाहले त त्यहाँ त नाक काटेका थिए भनेर। त्यो हाम्रो समाजमा एउटा के छ भने नाक काट्ने भनेको हामी कहीँ गयौँ, कुनै काम लिएर गएका थियौँ, हाम्रो इज्जत कहीँ गयो भने चाहे छोरी पहिलो गयो होस् या छोराले चाहिँ ट्याब खायो होस्, हेर त फलानाको छोराले त चाहिँ उसका बाउको नाक काट्यो भनेर भन्छन्। त्यो एउटा कथा किंवदन्तीको रूपमा हुनसक्छ। त्यो बेला साँच्चै भन्ने हो भने त्यो बेला किर्तिपुरमा कति घर थिए, जुन व्यक्तिले लेख्यो कि चाहिँ त्यहाँका नेवार समुदायको नाक काटिएको भनेर जुन व्यक्तिले लेख्यो त्यो व्यक्तिलाई नै थाहा छैन कि त्यहाँ त्यो बेला कति घर थिए भन्ने कुरा। यति धार्ने नाक काटियो, उति धार्ने नाक काटियो भनेर चाहिँ उनीहरूले जुन किसिमले चाहिँ भने 17 धार्ने नाक काटेका थिए भनेर जुन भन्ने किसिमको कुरो गरिएको छ, त्यो किर्तिपुरको युद्ध भन्दा 3 वर्षपछि अर्थात् 1769मा किर्तिपुर पुगेको एउटा जेसेपी भन्नेले देखेको एउटा घटना, एकजना उसको चाहिँ भारी बोक्ने रहेछ, त्यो भारी बोक्नेले तिम्रो नाक यस्तो के भयो भन्दाखेरि मेरो युद्धमा नाक काटिएको थियो भनेको भरमा उसले यति धार्ने नाक काटिएको थियो भनेर लेखेको इतिहासलाई पढेर पृथ्वीनारायण शाहलाई गाली गर्नु कहाँसम्मको न्यायसङ्गत हो? 17 धार्ने नाक हुनको लागि त कम्तीमा पनि 865 जनाको कम्तीमा 865 जनाको नाक काटिएको हुनुपर्छ। त्यो बेलाको जनसङ्ख्याको आधार, त्यो बेलाको घरधुरीको आधार हेर्ने हो भने 865 जनाको नाक काटिएको हुन्थ्यो भनेदेखि त त्यो बेलामा उसले एकजना ढाक्रेको होइन, त्यहाँ त सयौँ मान्छे जति देख्यो सबैजनाको नाक काटिएको देख्नु पर्थ्यो। त्यसैले त्यो कुरालाई चाहिँ गलत रूपमा अर्काले लेखिदिएको र जुन पृथ्वीनारायण शाहले 62 जना इसाईहरूलाई जुन निकाला गरेका थिए त्यही रिस साध्नको लागि कसैले लेखिदिएको इतिहासलाई, प्रायोजित इतिहासलाई पढेर अनि त्यसपछि पृथ्वीनारायण शाहलाई गाली गर्नु र संस्कृति मास्यो भन्नु, यी कुनै पनि कुरामा चाहिँ तथ्य हुन् कुरा हुन्, यी तथ्यमा आधारित कुराहरू हुन सक्छन् भन्ने कुरो लाग्दैन। धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद मित्र दाई। यो पृथ्वीनारायण शाहको बारेमा जुन भ्रम चाहिँ फैलिएको थियो त्यसलाई चिर्नको लागि चाहिँ यहाँको यो भनाइबाट धेरै सहयोग मिल्नेछ भन्ने आशा लिएको छु।